All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर महानगरपालिकाको अधिकांश वडामा रहेका सडकहरू खाल्डाखुल्डीले जर्जर अवस्थामा पुगेका छन्। मुख्य राजमार्गदेखि भित्री सडकसम्म खाल्डाखुल्डा बढ्दा सवारी आगमनमा निकै कठिन बनेको सवारी चालकहरू बताउँछन्। विशेष गरी जोगबनी बोर्डरदेखि कञ्चनबारीसम्मको मुख्य राजमार्गमा ठूला खाल्डा परेका कारण महिनैपछि सवारी दुर्घटना हुने गरेको स्थानीयको भनाइ छ। उक्त सडक खण्डमा सयौं दुर्घटना भइसकेका छन् भने केहीले ज्यान समेत गुमाइसकेको तथ्याङ्क रहेको छ। यसैगरी बजार क्षेत्रको तीनपैनीदेखि पुष्पलाल चोकसम्मको सडक अवस्था झन् दयनीय रहेको बताइएको छ। स्थानीय अभिषेक बस्नेतका अनुसार पछिल्लो एक वर्षदेखि सडक बिग्रिएको भए पनि स्थानीय सरकारले कुनै चासो नदेखाएको बताएका छन्।
एकदम खाल्टै खाल्टो छ यहाँ, एक्सिडेन्टहरू धेरै भइरहेको छ, केही पोजिटिभ रेस्पोन्सै दिँदैन, फिडब्याकहरू केही आउँदैन गभर्मेन्टबाट।
अर्जुन दर्जीका अनुसार खाल्डाखुल्डीका कारण दैनिकी मोटरसाइकल दुर्घटना हुने गरेको बताउँछन्। सामान्य हिँड्दा पनि गाडी लड्ने अवस्था रहेको बताएका छन्।
अब एक्सिडेन्ट त भइराखेको छ होइन, भइराखेको छ एक्सिडेन्ट त। अब यसलाई चाहिँ अलिकति उच्चा भइदियो भने झन् राम्रो हुन्छ। त्यो बाटो घाटो हिँड्दाखेरि यताउता भइराखेको छ, गाईबस्तु बाटोमा कुदाइराखेका छन् होइन।
स्थानीय कोमल रिजालले सडकै कारण यति धेरै दुर्घटना हुँदा समेत महानगरले ध्यान नदिनु दुखद भएको बताएका छन्। तीनपैनीदेखि पुष्पलाल चोकसम्मको बाटो अत्यन्तै खराब रहेको साथै सिटी सफारी समेत पल्टिने गरेको गुनासो गरेका छन्।
ठाउँ ठाउँमै यस्तो भइराखेको छ होइन, यहाँभन्दा पनि उता झन् खराब हो होइन, एकदम खराबै खराब छ बाटोहरू। यस्तोमा त दुर्घटना हुन सक्छ नि त। एसिटीहरू त त्यतिकै लड्न सक्छन् होइन, अलिकति यसो उल्टो पऱ्यो भने त्यतिकै लड्छन्।
यता महानगरपालिकाका योजना शाखा प्रमुख अर्जुन थापाले भने सडक मर्मतका लागि प्रक्रिया अघि बढाइसकेको बताए। उनका अनुसार ठेक्का सम्झौता भइसकेको र ठेक्केदारले काम सुरु गरिसकेका छन्। चाँडै नै मर्मत सम्पन्न गर्ने लक्ष्य रहेको बताएका छन्।
हामीले विराटनगर महानगरपालिकाले खाल्डाखुल्डी टार्नको लागि चाहिँ के अरे मर्मतको लागि भनेर हामीले एउटा टेन्डर पनि निकालेको थियो होइन। त्यो टेन्डर अन्तर्गतको कामहरू अहिले कार्यहरू चाहिँ हुन चाहिँ भइराखेको छ। अब के छ भने जस्तो चाहिँ हाम्रो नीतिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ रुटिन मेन्टेनेन्सको कुराहरू चाहिँ अब पिचहरू बनिसक्यो होइन, पिचहरू बनिसके पछाडि विभिन्न ठाउँमा खाल्डाहरू पर्छ। त्यसको के हुन्छ भने त्यो नियमित मर्मत सम्भार हामीले चाहिँ गर्न नसक्दाखेरि होइन, खाल्डोहरू चाहिँ रुट्सहरू फर्मेसन भएर गाडीहरू चलिसके पछाडि त्यसलाई चाहिँ त्यो रुट्सहरूलाई चाहिँ खाल्डोको रूपमा परिणत हुने गर्दछ। त्यसलाई चाहिँ महानगरपालिकाले वार्षिक रूपमा चाहिँ एउटा चाहिँ योजना बनाएर यसपालिदेखि चाहिँ हामीले रुटिन मेन्टेनेन्स गर्ने एउटा चाहिँ कार्यविधि पनि बनाएर अगाडि बढ्ने सोचमा हामी छौँ होइन। अब अहिले जुन यो पुष्पलाल चोकको चाहिँ कुरा गर्नुहुन्छ भने पुष्पलाल चोकमा चाहिँ हामीले भर्खरै पनि मेन्टेनेन्स गरेको होइन, आरसिसी लगाएर मेन्टेनेन्स गरेको। अनि अर्को समस्या के छ भन्नुहुन्छ भने जस्तो चाहिँ हामीले चाहिँ के अरे पिचको चाहिँ निर्माणहरू गर्छौँ, पिच निर्माण गरिसके पछाडि पिचको थोरै क्वान्टिटीको पिचको चाहिँ मेन्टेनेन्स गर्नको लागि चाहिँ कुनै पनि निर्माण व्यवसायीहरूले चाहिँ त्यसमा इन्ट्रेस्टेड पनि हुनुहुन्न। अब महानगरपालिकाले आफै चाहिँ मर्मत पनि गर्न सकिरहेको अवस्था चाहिँ छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आरसिसी माध्यमबाट चाहिँ टाल्न खोजेको हो। अब त्यो पुष्पलाल चोकको केसमा चाहिँ के भयो भन्दाखेरि जस्तो आरसिसी ढलान गर्यो, अघिल्लो दिन ढलान गर्यो, त्यसको सेटिङ टाइमसम्म नपुगिन्जेलसम्म ठुल्ठुलो हेभी ट्रकहरू कुदिएर त्यो चाहिँ भत्काइदिने गरेको अवस्था चाहिँ छ। अनि त्यही कारणले गर्दाखेरि पनि अब हामीले यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ मेन्टेनेन्स गर्नको लागि चाहिँ पुष्पलाल चोकदेखि जुन हाम्रो चाहिँ हेभी भेहिकलहरू चाहिँ त्यहाँनिर छिरेर त्यो कुराहरू चाहिँ बिग्रिराखेको अवस्था छ। अब यसलाई चाहिँ नियम अनुसारले कसरी चाहिँ त्यसलाई नियन्त्रण गरेर जुन उसको चाहिँ जति लोड हो त्यो लोडभन्दा चाहिँ बढीको क्षमताको गाडीहरू कुद्नलाई चाहिँ प्रतिबन्ध लगाउनु नै त्यसको चाहिँ निकास हुन्छ जस्तो मलाई लाग्छ।
तर स्थानीयवासीहरूका अनुसार भने दीर्घकालीन समाधान बिना पटक पटक मर्मत गर्दा पनि सडक फेरि बिग्रिने समस्या दोहोरिने गरेको गुनासो गरेका छन्। महानगरलाई जानकारी हुँदाहुँदै पनि लापरवाही हुने गरेको उनीहरूको आरोप छ। महानगरपालिकाको क्षेत्र अधिकार भन्दा बाहिर रहेको कोशी राजमार्ग अन्तर्गत रानी कञ्चनबारी क्षेत्रमा समेत बिजोक देखिएका छन्। सडक डिभिजन कार्यालयले यसको मर्मत गर्नुपर्ने हो, तर।